यदि तपाई स्थायी शिक्षक हुनुहुन्छ भने यो भिडियो कृपया अन्तिमसम्म हेर्नुहोला। भोलि तपाईलाई पर्ने समस्या मैले आजै उजागर गर्दैछु। राष्ट्रिय किताबखाना शिक्षकले निकालेको यो महत्त्वपूर्ण सूचना, जुन सूचना तपाई हामी स्थायी शिक्षकहरूको लागि अनिवार्य छ, भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला र प्रतिक्रिया दिनुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारी तर्फ।
राष्ट्रिय किताबखाना शिक्षकले हालै जारी गरेको आधिकारिक सूचना यो कुनै नियमित वा सामान्य जानकारी पक्कै होइन। देशभरिका स्थायी शिक्षकहरूलाई आफ्नो व्यक्तिगत विवरण, विशेष गरी जन्ममिति तत्काल रुजु गर्न दिएको यो एउटा कडा निर्देशन हो। यसको भाषा र मर्म हेर्दा नै थाहा हुन्छ, विषय निकै संवेदनशील र जरुरी छ। त्यसो भए वास्तवमा भइरहेको के छ त? मुख्य समस्या भनेको हाम्रा अभिलेखहरूमा देखिएको भिन्नता नै हो। सुरुमा भरिने सिट्रोल फारमको जन्ममितिलाई आधार मानेर जब किताबखानाले अनुमानित अवकाश सूची निकाल्न थाल्यो, त्यहाँ एउटा गम्भीर त्रुटि फेला पर्यो। धेरै शिक्षकहरूको सिट्रोलमा भएको मिति र उहाँहरूको नागरिकता वा शैक्षिक प्रमाणपत्रमा भएको मिति नै आपसमा बाझियो। एउटा कागजमा एउटा मिति, अर्कोमा अर्कै। अझ चाखलाग्दो कुरा त के छ भने एकातिर सिट्रोल र नागरिकताले एउटा मिति बोलिरहेका हुन्छन् अनि अर्कोतिर एसएलसी वा एसईई को मूल प्रमाणपत्रले अर्कै मिति देखाइरहेको हुन्छ। जब अवकाशको समय नजिकिँदै जान्छ, यो सानो मितिको फरकले गर्दा कुल सेवा अवधि नै तलमाथि पर्ने र अवकाश मिति नै गलत निस्किने निकै ठूलो जोखिम सिर्जना हुन्छ। यही भद्रघोललाई सुल्झाउन सरकारले एउटा स्पष्ट बटम लाइन वा अन्तिम आधार तय गरेको छ। त्यो हो कक्षा 10 को मूल प्रमाणपत्र। जुनसुकै कागजमा जेसुकै लेखिएको भए पनि अवकाशको अन्तिम टुङ्गो लगाउने बेलामा राष्ट्रिय परीक्षा बोर्ड वा परीक्षा नियन्त्रण कार्यालयबाट जारी भएको कक्षा 10 को मूल प्रमाणपत्र नै अनिवार्य हुन्छ। अन्य सबै कागजातभन्दा यसैलाई निर्णायक मानिने कुरा सूचनामा एकदमै छर्लङ्ग पारिएको छ। यहाँनिर सबैभन्दा महत्त्वपूर्ण कुरा एउटा कानुनी व्यवस्थामा लुकेको छ। शिक्षा नियमावली 2059 को नियम 131 को उपनियम 1 ले एकदमै कडा र प्रष्ट व्यवस्था गरेको छ। यदि कागजातहरूमा जन्ममिति फरक फरक भेट्यो भने जुन मिति गणना गर्दा शिक्षकले छिटो अर्थात् पहिले अवकाश पाउनुहुन्छ नि, राज्यले त्यही मितिलाई आधिकारिक मानिदिन्छ। सोझो अर्थमा भन्नुपर्दा विवाद भयो भने ढिलो होइन, छिटो बिदा हुनुपर्ने मितिले मान्यता पाउँछ। त्यसो भए अबको बाटो के त? यो अन्यलबाट पार पाउन मुख्यतया तीनवटा सरल कदमहरू चाल्नै पर्ने हुन्छ। पहिलो काम, आफ्नो कक्षा 10 को मूल प्रमाणपत्र साथमा राख्ने। दोस्रो, आफ्ना सबै कागजात दाँजेर हेर्ने र नियमावली अनुसार कुन मितिबाट पहिले अवकाश हुन्छ त्यो ठ्याक्कै पत्ता लगाउने। अनि तेस्रो र अन्तिम काम, त्यो जानकारी आफ्नो सम्बन्धित स्थानीय एकाइ मार्फत राष्ट्रिय किताबखानासम्म पुर्याउने। अब यहाँनिर एउटा जादुई संख्या छ जसलाई बेवास्ता गर्नै मिल्दैन। त्यो हो 6 महिना। यो कुनै सामान्य समयसीमा होइन। यदि प्रमाणपत्रहरूमा जन्ममिति बाझिएको छ भने छिटो अवकाश हुने मितिभन्दा ठ्याक्कै 6 महिना अगावै आधिकारिक निकायलाई यसको जानकारी गराइसक्नुपर्छ। अन्तिम घडीमा आएर हतार हतार विवरण सच्याउन खोज्दा प्रशासनिक झमेला हुने भएकोले यो कडा समयसीमा तोकिएको हो। यो 6 महिने नियम त्यत्तिकै हावामा ल्याइएको भने होइन। शिक्षा नियमावली 2059 को नियम 117 को उपनियम 2 मा यसको बलियो कानुनी आधार छ। यसले के प्रश्न पार्छ भने सिधै केन्द्रमा धाएर वा आफू खुसी जहाँतै निवेदन दिएर मात्रै हुँदैन, सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइ मार्फत नै किताबखानालाई विवरण बुझाउनु पर्ने कानुनी बाध्यता छ। यो सही च्यानल बुझ्नु एकदमै जरुरी छ। तर यदि यो प्रक्रियालाई वास्तै गरिएन भने नि सूचनाले अन्तिम चेतावनीको रूपमा केही गम्भीर परिणामहरू औँल्याएको छ। पहिलो झड्का, अवकाशको मिति नै गडबड हुन्छ। दोस्रो, कुल सेवा अवधिको गणना गलत हुन जान्छ, जसले गर्दा भोलि पेन्सन र उपदान जस्ता सुविधाहरूमा सिधै असर पर्न सक्छ। र सबैभन्दा गम्भीर कुरा, समयमै जानकारी नगराएकै कारण पछि कुनै समस्या आएमा त्यसको सम्पूर्ण जिम्मेवारी सम्बन्धित शिक्षक स्वयंले लिनुपर्नेछ। अब यो सम्पूर्ण विश्लेषणको अन्त्यमा एउटा गम्भीर प्रश्नमा घोत्ल्यौं। के आज हरेक शिक्षकका सबै सरकारी अभिलेखहरू पूर्ण रूपमा एक आपसमा मिलेका छन् त? वा कतै कागजातको सानो एउटा त्रुटिले कुनै अघोषित छिटो अवकाश नजिकै पो छ कि? यो सूचनाले एउटा स्पष्ट सन्देश दिएको छ। आफ्नो भविष्य र सेवा अवधिलाई सुरक्षित राख्न आजै आफ्ना प्रमाणपत्रहरू रुजु गर्न अनिवार्य छ।
हजुर, यो भिडियो यति बेलासम्म हेरिसकेपछि तपाईको मनमा कुनै प्रकारको क्वारी आएको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। मैले भोलिको भिडियोमा त्यसलाई पिकअप गर्ने नै छु।
भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु र जाने बेला भन्न चाहन्छु, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय हिन्द।